राख्नुभयो। उहाँ मेरो एकदम दाइ पनि हो, मेरो नेता पनि, स्वीकार्य नेता पनि हो। उहाँसँग मेरो धेरै इन्टिमेसी छ, उहाँका प्रति मेरो श्रद्धा पनि छ जहिले अहिलेबाट होइन पहिलेबाट। र वडा नम्बर 5लाई अलिकता चाहिँ त फरक दृष्टिकोणले हेर्नु भएको छ भन्ने कुरा आएको छ, त्यो हो भने ठिक होइन भनेर उहाँले मलाई सुझाव दिनुभयो। तर मैले कुन फरक दृष्टिकोणले हेरेँ भन्ने कुरा उहाँले मलाई प्रश्न भनिदिएको भए मलाई अहिले जवाब दिन सजिलो हुन्थ्यो। यो वडाले आन्तरिक आय पनि आज आफ्नो पेश गर्यो, 46,56,000 हाम्रो 5 नम्बर। आज एकछिन अगाडि नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा हाम्रो आदरणीय वडा अध्यक्षज्यूले त्यो कुरा यहाँ राख्नुभयो। र 80,000 आयस्रोत भएको 1 नम्बर वडाको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। हाम्रो नगरमा 12वटा वडा छ, प्रत्येक वडालाई 1-1 करोडका दरले नगरपालिकाले बजेट छुट्याएको छ समान रूपमा। अन्याय कहाँनिर गरे मलाई भनिदिनु पर्यो, यो कुराको जवाब यो वडाको वडा अध्यक्षज्यूले मलाई दिनुपर्छ। मैले यो माग गरेँ। अन्याय कहाँनिर भएको छ त्यो कुरालाई म आफैले बुझेको छैन, यो कुरा मलाई प्रश्न होस्। र थुप्रै कुराहरू आज यहाँ उठेका छन्, सान्दर्भिक कुराहरू उठेका छन्। विभिन्न सेक्टरको साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, शैक्षिक क्षेत्रको मान्छे हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, खेलकुदसँग सम्बन्धित साथीहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, बुद्धिजीवी समाजसेवी साथीहरू हुनुहुन्छ। वास्तवमा सान्दर्भिक कुराहरू आएका छन्। तपाईँहरूले जे जति कुरा पनि राख्नु भएको छ, स्थानीय सरकार जनताको नजिकको सरकार पनि हो। तपाईँहरूले नजिक भएको सरकारलाई नै भन्ने हो। तपाईँ हामीहरू आफ्ना गुनासा लिएर प्रदेश सरकार र सङ्घीय सरकारमा जान सक्दैनौँ। नजिकको सरकारलाई तपाईँहरूले भन्ने हो र सरकारको अनुभूति पनि सबभन्दा पहिले स्थानीय सरकारले नै दिलाउने हो जनतालाई। मानिस कुनै ठाउँमा बाढी आयो, पहिरो आयो, त्यहाँ सबभन्दा पहिले को पुग्छ? 5 नम्बरको कुनै वडाको कुनै टोलमा बाढी गयो भने त्यहाँ 5को वडा अध्यक्ष, 5को वडा सदस्य साथीहरू पुग्ने हो, मेयर पनि पुग्ने हो। तत्काल गर्न सकिने कुराहरूमा स्थानीय सरकार तपाईँहरूलाई गर्न सक्ने सहयोग गर्ने हो। त्यो अनुभूति स्थानीय सरकारले गरेको छ। आज 3 तहको हाम्रो सरकारको अवधारणा पश्चात यी कुराहरू छन्। तसर्थ तपाईँहरूको भनेका कुरालाई सहर्षका साथ हामीले स्वीकारेका छौँ, यसलाई सुझावको रूपमा लिनेछौँ, लिएका छौँ। यसमा कुनै आफ्नो पीडा सबैले भन्ने हो। तर मेरो एउटा अनुरोध छ साथीहरूलाई, आज यो वडा भेला हुँदै गर्दा जे जति कुरा पनि तपाईँले राख्नु भएको छ, मैले पहिले भनिहालेँ सान्दर्भिक छन्, स्वाभाविक छन् भन्ने ठाउँ पनि यही हो। तर जे जति कुराको तपाईँले माग गर्नुभएको छ, मैले साथीहरूलाई एउटा प्रश्न राखेँ, तपाईँहरूले नै निर्वाचित गराएको मान्छे हो, हामी काम गर्ने ठाउँमा पुर्याउनु भएको छ, हामीबाट राम्रो काम होस्, जनताको माझमा हामीले राम्रो गरेको छ भन्ने एक किसिमको म्यासेज जाओस् भन्ने हाम्रो पनि चाहना छ। तर कतिको तपाईँले कोअर्डिनेसन गर्नुभएको छ? जो आज बोल्नुभयो त्यसका लागि नगरपालिकामा आएर नगर प्रमुखलाई, उपप्रमुखलाई कहिले भेट्नु भएको छ? वडाबाट प्रशस्ति कागजातका साथ आउनु भएको छ? आउनु भएको छैन। आउनुहोस्, म अनुरोध गर्न चाहन्छु। कोअर्डिनेसन सबैभन्दा ठुलो पार्ट हो। कुनै किसिमको डिस्टेन्स छ, हाम्रो बिचमा डिफ्रेन्सेस छ भने हामीले त्यसमा सहकार्य गरेर, समन्वय गरेर, वार्ता गरेर यो ठाउँको चाहिँ विकासका लागि कुन कुन सेक्टरमा के के गर्नुपर्ने हो त्यसको लागि पालिका प्रतिबद्ध छ, मेयर प्रतिबद्ध छ, मेयरको टिम प्रतिबद्ध छ। कुनै किसिमको आग्रह पूर्वाग्रह नराखी आउनुहोस्। र कुनै एकजना साथी आज थुप्रै राजनीतिक दलसँग आबद्ध साथीहरू पनि यो भित्र हुनुहोला र नगरपालिकामा जाँदै गर्दा हामी फरक दलको मान्छे भएको कारणले नगर प्रमुखले हामीलाई बजेट दिएन भनेर एकजनाले मलाई भन्नुहोस्, म अहिले नगर पदबाट चाहिँ आफ्नो राजीनामा गर्छु। त्यो गरेको छैन, गर्दैनौँ। किन हामी तपाईँहरू सबैको, सबै समुदायको, सबै जात जातिको, नगरमा बस्ने सबै जनताको मान्छे हो। किनभने त्यो ठाउँमा तपाईँहरूले पुर्याउनु र हामी इमान्दारीका साथ काम गर्न चाहन्छौँ र हामीलाई के पनि छुट छैन भने हामी शासक होइन, अहिले हामी सेवक हो। हामी सेवकको रूपमा तपाईँहरूको काम गर्ने हो, तपाईँका आवश्यकतालाई फुलफिल गर्ने कुरामा हामी लाग्ने। 5 वर्षसम्म हामीलाई छुट छैन, हामीले तपाईँहरूकै काम गर्ने हो, तपाईँहरूको चाहिँ समृद्धिको लागि काम गर्ने हो, तर त्यसको लागि कोअर्डिनेसन हुन आवश्यक छ। बोल्नु भएको छ, ठिक छ, मैले त्यसलाई पनि सहर्ष स्वीकारेँ पनि र मैले पनि केही कुरा तपाईँहरूको माझमा राखेँ। कोअर्डिनेसन गरौँ, अगाडि बढौँ सके जतिको, किनभने आधारभूत सेवा प्रदान गर्ने निकाय पनि हो स्थानीय तह सरकार। यसमा तपाईँले धेरै ठुल्ठुला कुराहरूको आशा गर्नुभयो भने यसको आफ्नै रिसोर्सहरू हुँदैन।
थुप्रै अधिकार स्थानीय सरकारलाई दिएको छ, तर त्यो थुप्रै अधिकारलाई परिचालन गर्न रिसोर्सको कमी छ। इन्टरनल जसको चाहिँ आम्दानी छ जो नगरपालिकाको, उसले त धेरै कुरा गर्न सक्छ, तर गोदावरीको आन्तरिक आय जो छ त्यही हिसाबले प्लानिङ गर्ने हो र हामीले अरूसँग दाँजेर पनि साध्य छैन। हामीसँग भएको न्यून सोर्सलाई म्याक्सिमम युटिलाइज गरेर हामीले यो सेक्टरलाई च्यालेन्ज गर्नुपर्दछ। र त्यसका लागि वास्तवमा यसलाई च्यालेन्ज गर्नका लागि तपाईँ हामीहरू सबैको सोच सकारात्मक हुन आवश्यक छ, समन्वय हुन आवश्यक छ, सकारात्मक हुन आवश्यक छ। यो मेरो होइन, मैले सोच्ने, यो हाम्रो होइन, तपाईँहरूले सोच्ने भने यहाँ प्रगति र चाहिँ विकास हुँदैन। यो परिपाटी छोड्नु। नगर प्रमुख यो नगरका सबै दाजुभाइ दिदीबहिनीको, म तपाईँहरू सबैको आउनुहोस्, मैले मतभेद गरेँ, मैले सकेको काम गर्न चाहेन भने अर्कोपटक मलाई वडा नम्बर 5 मा नआउनुहोस्। म सबैको बन्न चाहन्छु, हरेकको समस्यालाई सम्बोधन गर्न चाहन्छु, कोअर्डिनेसन गरौँ। यो मेरो अनुरोध पनि हो तपाईँहरूलाई। र यहाँ धेरै कुराहरू उठेका छन्, तर पूर्ववक्ता साथीहरूले जे जति कुरामा पनि वडा नम्बर 5 को सन्दर्भमा भौतिक विकासका कुराहरूदेखि लिएर अन्य सेक्टरको विकासको बारेमा बोलिसक्नु भएको छ, ती कुरालाई चाहिँ म दोहोऱ्याउन चाहदिनँ। तर केही कुरा दोहोऱ्याउनु पर्ने पनि मैले यहाँ देखेको छु। आँखा अस्पतालको बाटो जुन छ यो हाम्रो निर्माण गर्नुपर्ने, झन्डै 18 महिना पहिले नै यो बाटोलाई हामीले योजनामा हालेर यसको चाहिँ नापजोक गरेर अगाडि बढाएको 18 महिना अगाडि। र त्यति बेला म बोले पनि सायद म त्यति बेलै बोलेको कुरा आज युवराज दाइले पनि बोल्नु भएको उमेश सरले भन्दै हुनुहुन्छ, म त्यसै बेला बोलेको कुरा हो जस्तो मलाई लाग्दछ। र त्यो बाटो अगाडि बढायौँ, सरकारसँग समन्वय गऱ्यौँ, विश्व बैङ्कको पैसा एडिएम मार्फत ल्याउनु पर्ने, सहरी विकास मार्फत काम कुरो गराउनु पर्ने, यो सम्बन्धी जति मन्त्रालय यो बिचमा पर्छन् सबै मन्त्रालयमा गएर मेयरले आउनुपर्ने। कहिलेकाहीँ तपाईँहरू गएको बेला मेयर काठमाडौँ छ भन्ने कुरा सुन्नुभएको होला, मैले त्यो ठाउँमा मात्रै बसेर यो ठाउँको प्रगति हुँदैन। हामीसँग भएको सानो रिसोर्सले चाहिँ हाम्रो पालिकालाई सफलता पार्न नसक्ने भएको कारणले हामीले थप विकास बजेटको लागि चाहिँ हामी जानुपर्छ, निस्किनुपर्छ। र त्यस्तो पनि परेको होला तपाईँहरूलाई। र हुन्छ भनिसकेपछि फेरि रोकियो। अब समय अवधि कम हुन थाल्यो, समय बढाइदिनु पर्यो भने अहिले भर्खर अस्ति त के अरे ठेक्का लागेर काम होला भन्ने समयमा मलाई एडिबीको हाम्रो टिम लिडर सरले फोन गर्नुभयो, ए मेयर साहब यो त नहुने भयो। किन नहुने भयो? नहुने भयो भन्ने कुरा आइसके पश्चात यो प्रोग्राम चाहिँ अहिले सुदूरपश्चिमको 4वटा नगरपालिकामा लागू भएको प्रोग्राम हो। हाम्रो गोदावरी, धनगढी, भीमदत्त र शुक्लाफाटा। धनगढीको मेयर बिरामी अवस्थामा भएको कारणले मैले भीमदत्तको मेयर सर र हाम्रो चाहिँ शुक्लाफाटाको मेयर सरलाई तुरुन्तै फोन गरेर हामी राति 6 बजेको प्लेनको टिकट लियौँ। हामी त्यसै राति यहाँबाट डिले भएर त्यो यहाँबाट चाहिँ 9 बजे प्लेन उड्यो। हामी भोलिपल्ट सिधै सम्बन्धित मन्त्रालयमा गएर कुरो गरेर कहाँ के गर्नुपर्ने हो 3 दिन लगाएर त्यो कामलाई हुने बनायौँ। हिजो मात्रै त्यसको ठेक्का भएको छ। असोज भदौ असोजबाट काम सुरु हुन्छ। यो बाटो मात्रै होइन, यस्ता अन्य 7 बाटा छन् हाम्रो पालिकाभित्र। त्यो अब त्यसमा तपाईँहरूले दुविधामा बस्नुपर्ने आवश्यकता छैन। र यो वान साइड नाली प्लस यसमा लाइटिङको पनि व्यवस्था जसरी हामी यहाँ गर्न सफल भयौँ यो बाटोमा स्कुलको अगाडि, त्यसै गरेर यसलाई पनि हामी लाइटसहितको बाटो अगाडि बढाउने प्रयत्नमा छौँ। यो निश्चित रूपमा हुन्छ र यो भदौबाट चाहिँ सायद अहिले ठेक्कापट्टाको प्रक्रिया, अब बर्सात पनि लाग्यो र यसपछि भदौबाट यो काम सुरु हुन्छ। खोला खुलिसकेपछि असोजबाट होला। विद्यालयमा नैतिक शिक्षा लागू गर्ने कुरा पनि उठे। म शिक्षाको क्षेत्रमा सानो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले धेरै ठुलो आकाङ्क्षी भएर हाम्रो समाज परिवर्तन हुँदैन रहेछ। म एकछिनमा बरबट्टाको स्कुलमा बारेमा कुरा गर्न चाहे। म नगर प्रमुख भइसके पश्चात हाम्रो नगरपालिकाभित्र 56वटा विद्यालयहरू छन् सामुदायिक विद्यालय, सबैमा अनुगमनमा जाँदै गर्दा म सबभन्दा खुसी कहाँ भएँ भन्नुहुन्छ भने जब म बरबट्टामा पुगेँ, नवदुर्गामा, सर सायद यहाँ आउनु पनि भएको छ, हाम्रो विष्णु सर हुनुहुन्छ। म दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको अध्यक्ष भएर त्यो जग्गा प्राप्तिदेखि लिएर त्यो भवन निर्माणदेखि लिएर ब्याचलर लेभलदेखि चाहिँ त मास्टर्स लेभलमा त्यसलाई पुर्याएर सरकारी आर्मी क्याम्पससम्म पुर्याउँदै गर्दा 13 वर्ष म त्यो क्याम्पसको अध्यक्ष भएँ। शिक्षामा मेरो आफ्नो पनि रुचि हो। म त्यो विद्यालयमा पुग्दै गर्दा राम्रो बोर्डिङ स्कुलभन्दा नि राम्रो तरिकाले उहाँले चलाउनु भएको छ। मलाई खुसी लाग्यो। यो विद्यालयले के गर्न पाए हुन्थ्यो, कतैबाट बजेट ल्याएर भए पनि भनेर उहाँहरूसँग बसेँ, छलफल गरेँ। कुनै एउटा भौतिक राम्रो संरचना बनाउने हो भने त्यहाँ ठाउँ छैन, जमिन छैन। तथापि जे जति छ त्यो कुरालाई त्यो भित्र चाहिँ म आभार व्यक्त गर्न चाहन्छु त्यो विद्यालय परिवारलाई, हेड सरको टिमलाई, हाम्रा बाबु नानीहरूलाई उहाँले यति राम्रोसँग पठन पाठन गरेर अगाडि बढाउनु भएको छ। म हृदयदेखि उहाँलाई धन्यवाद दिन चाहन्छु। थप म के गर्न सक्छु सर, उहाँलाई भनेको छु, कोअर्डिनेसनमा हुनुहुन्छ, सकेको कुरा गरेको छु। र अहिले त्यो बस्ती हाम्रो वास्तवमा दलित समुदायका साथीहरूको बस्ती पनि हो, गरिब मान्छेहरू पनि छन्। अहिले स्मार्ट शिक्षाको पनि एउटा हामीले नीति ल्याएर अगाडि बढाएको छौँ। स्मार्ट शिक्षा अन्तर्गत अहिले गेटामा सबैभन्दा बढी विद्यालय भएको त हाम्रो सरस्वती छ, तर त्यो केही नभए पनि त्यो विद्यालयभन्दा अलिकता फाइनेन्सियली अलिकता चाहिँ बलियो छ, तर त्यो विद्यालय फाइनेन्सियली कमजोर छ। गरिबको बस्ती पनि छ, दलितको बस्ती पनि छ र उहाँहरूको बच्चाहरू बोर्डिङ स्कुलमा जान सक्दैनन्, त्यो उहाँहरूले अफोर्ड गर्न सक्दैनन्। र त्यही स्कुलमा हामीले यो स्मार्ट शिक्षा लागू गऱ्यौँ भने 3 वर्ष लगातार 1 2 3 त्यो स्मार्ट शिक्षा बच्चा पढ्छ भने 3मा पढ्दा तपाईँ आमाको छोराछोरीहरू फरर अङ्ग्रेजी बोल्छन्, झुटो बोलेको छैन, सोध्न सक्दैन। त्यो शिक्षा लागू गरिएको छ, सुन्दैछु त्यहाँको बच्चाहरू फर्केको भने मेरो सबै गेटावासी र अहिले उपस्थित दाजुभाइ दिदीबहिनी सबैलाई एकचोटि मेरो निवेदन के छ भने हाम्रो ठाउँ हामीले बनाउने हो। बाहिरी मान्छे आउला, ठुल्ठुला भाषण गर्दैला, होइन, तपाईँ हामीहरू नै मिलेर यो ठाउँ बन्ने हो। यो कुरा नबिर्सिनुहोस्। र तपाईँलाई निवेदन गर्न चाहन्छु, एकचोटि बरबट्टामा रहेको स्कुललाई आफ्नो यसो टाइम मिलाएर सञ्चालनको बेला हेरिदिनुहोस्, गइदिनुहोस्, त्यहाँको गतिविधि के छ र त्यो कुराहरू समाजलाई पनि भनिदिनुहोस्। जहाँ राम्रो हुँदैछ त्यसलाई हामी पछाड्दै जाउँ। बडा घतलाग्दो कुरा गर्नुभयो उहाँले, राम्रो गर्दै गर्दा विद्यार्थी सङ्ख्या छैन भन्नुभयो। 2 वर्ष अगाडि कृष्णपुरको मेयर साहब र हामी बस्यौँ, हामीले के एउटा छलफल गऱ्यौँ भन्नुहुन्छ भने जति पनि सरकारी विद्यालयमा पढाउने शिक्षक साथीहरूका बाबुनानी छन् ती सबै बोर्डिङ छन्। या जब जुन विद्यालयमा पढाउँछ सरकारी तलब खान्छ र आफूले पढाएको शिक्षामा आफैले विश्वास गर्दैन र अर्को विद्यालयमा पठाउँछ भने ती सरहरूसँग हामीले के आशा गर्छौँ? हाम्रो नगरपालिका अन्तर्गत जति पनि विद्यालयहरू छन् र त्यो भित्र सरकारी तलब खाने जति शिक्षकहरू छन् या नगर शिक्षकहरू छन् सबैले आफ्ना छोराछोरीहरू सामुदायिक विद्यालय पढाउनुपर्छ भनेर एउटा नीति बनाऊँ, पास गरौँ, लागू गरौँ भनेर उहाँले मलाई भन्नुभयो। कुरो त उहाँको ठिकै हो, आफ्नै छोराछोरी जब पढ्दैछन् भने टिचरले पनि अलिकता मेहनत गर्छ कि इमान्दारीका साथ पढाइदिनुहुन्छ कि भन्ने कुरासम्म ठिक छ। तर संविधानमा त एउटा ह्युमन राइट्सको कुरा पनि छ। तपाईँले म त्यो विद्यालय पढाउँदैन उहाँ पढाउँछु भने तपाईँसँग अधिकार छ नि, त्यो अधिकारको हनन हुन्छ कि मेरो साथ भने। तर उहाँले नीति बनाउनु अगाडि बढ्नु अहिले मुद्दा परेको छ, त्यो मुद्दाको सायद फैसला आइसक्नु पर्ने हो, मैले बुझ्न पाएको छैन। हाम्रो उच्च न्यायालयमा दिपाईमा चाहिँ त्यसको रिट परेको छ। त त्यतिसम्म मान्छे किन जान्छ भन्दा कसरी चेन्ज गर्ने, शैक्षिक गुणस्तरलाई कसरी बढाउने, हामीले राम्रो शिक्षा हाम्रो दाजुभाइ दिदीबहिनीहरूका छोराछोरीलाई कसरी राम्रो शिक्षा प्रदान गर्न सक्ने, त्यो एउटा चिन्ताको विषय। वास्तवमै अप्ठ्यारो परेकै कारणले त्यो सोचसम्म जानुपर्ने परिस्थिति आएको हो। र बरबट्टालाई एकचोटि हेरिदिनुहोस् र जुन अहिले त्यहाँ स्मार्ट शिक्षा लागू भएको छ त्यसले गर्दाखेरि मलाई लाग्छ यो बोर्डिङ स्कुलभन्दा धेरै राम्रो शिक्षा अगाडि बढेको छ। 3मा पुग्दै गर्दा, एक कक्षाबाट 3 कक्षामा पुग्दै गर्दा हाम्रो बच्चा फरर अङ्ग्रेजी बोल्छ। एकचोटि हेरिदिनु होला। अहिले ठुलो के अरे मात्रामा हामीसँग बजेट नभएको कारणले 20 लाखको बजेट छुट्याएर हामीले 12वटा वडाको 12वटा विद्यालयलाई र थप एउटा चाहिँ हाम्रो आपाङ स्कुल छ प्रदेश स्तरको एउटा, त्यसलाई 13वटा विद्यालयलाई भएको छ। र हामीले 3 वर्ष लगातार त्यो पैसा छुट्याएन भने फेरि त्यो बाबुनानी पढ्न पाउँदैन। त्योभन्दा ठुलो बजेट भयो भने हामी अरू विद्यालय पनि त्यसलाई एक्सपान्ड गर्न सक्छौँ। तर 20को दरले त जो चलिरहेछ त्यसलाई कन्टिन्युटी दिनका लागि 20 लाख रुपियाँ बजेट प्रति वर्ष हामीले त्यसमा एलोकेट गर्नैपर्छ, गर्छौँ। यहाँ दुर्व्यसनका कुरा उठेका छन्। वास्तवमा 18देखि 22 वर्ष 24 वर्षसम्मको जुन हाम्रो युवा पिँढी छ वास्तवमा दुर्व्यसनमा छ। फेरि हाम्रो गोदावरी यसमा सबभन्दा अगाडि छ। हामीले विगत 2 वर्षदेखि यता बजेट एलोकेट गरेर विभिन्न विद्यालयमा 10 कक्षादेखि 12 कक्षासम्मको विद्यार्थी भाइ बहिनीहरूलाई हामीले चाहिँ यसको बारेमा अवेरनेस गर्दै आएका छौँ। प्रहरीको टोली पनि हामीसँग हुन्छ, विभिन्न विद्यालयमा गएका छौँ, यसको न्यूनीकरण कसरी हुनसक्छ भनेर बजेट परेको पनि छ, काम भइ पनि रहेका छन्। र यसको पीडा उसलाई थाहा छ जसको छोराछोरीहरू आज दुर्व्यसनमा छन्, त्यो आमा बुवालाई थाहा छ पीडा के हुन्छ भन्ने कुरा दुर्व्यसनको। तसर्थ यसमा हाम्रो अभिभावकले, बच्चाको आमा बुवाले पनि यसमा सतर्कता हुन आवश्यक छ। हाम्रो छोरा 10, 11, 12मा पढ्दैछ, हाम्रो छोरी 10, 11, 12मा पढ्दैछिन्, हाम्रो छोराछोरी स्कुल जान्छु भनेर गए, स्कुल पुगे कि पुगेनन्, त्यो पाटो अभिभावकले हेर्नु पर्यो। गएनन् भने कहाँ गए, हामीलाई झुटो बोलेर स्कुलको समयभित्र घर आउँदैछन् कि दुर्व्यसनमा लागेका छन् कि, यो रेखदेखको पाटो हामी तपाईँ र हाम्रो पनि हो। यो सानसानो कुराले हाम्रा बच्चाहरू सुध्रिन सक्छन्। यसमा हामीले सचेतना लिन आवश्यक छ। यसमा अब बरबट्टादेखि लिएर यो हाम्रो वडा नम्बर 5 भित्र यो भूमि आयोगले चाहिँ पूर्जा दिने कुरा जुन उठेको छ, तपाईँहरूलाई थाहा छ, झन्डै 1.5 वर्ष अगाडि नै हो हाम्रो चाहिँ भूमि आयोग के अरे विघटन भयो। विघटन भइसकेपछि अहिले 1 वर्षपछि आएर राष्ट्रिय भूमि आयोग चाहिँ गठन भयो र अहिले कैलाली जिल्लाको चाहिँ जिल्ला आयोग चाहिँ गठन भएको अहिले झन्डै 1 महिना भयो, बिचमा सदस्यहरू थिएनन् र चाहिँ अहिले फुलफिल भएको छ। र जति बेला विघटन भयो त्यो विघटन हुने दौरानमा स्थानीय तहले आफ्नो चाहिँ त राइट्सलाई प्रयोग गर्यो। भूमि आयोगको मान्छे नहुँदै गर्दाखेरि पनि हामीले हाम्रो नगरपालिकाभित्र के कति मान्छेहरू अव्यवस्थित छन्, सुकुम्बासी छन्, त्यसको डाटा लिने हामीलाई अधिकार छ। हामीले भूमि आयोग चाहिँ विघटन भएको बेला पनि त्यसको डाटा लिइसकेको कारणले अहिले हामीले गोदावरी नगरपालिकाभित्रको 12वटै वडामा भएका साथीहरूको नापी कार्य सकिसकेको छ र 1 नम्बरबाट दिने काम पनि सुरु भएको छ। तपाईँहरूले पनि हाम्रो वडामा कहिले हो भनेर बुझ्न आवश्यक छ। वडालाई बुझ्ने, वडाले हामीलाई बुझ्ने होलान्, सकिन्छ। गएको बेला हामीले अहिले भूमि आयोगको एउटा अफिस नै त्यहाँ खोलेका छौँ। जिल्ला भूमि आयोगमा जान नपरोस् हाम्रो नगरवासीले भनेर हामीले नगरपालिकाभित्रै त्यसको एउटा शाखा राखेका छौँ। तपाईँहरूको संस्थाका लागि जाने, तपाईँहरूले सोध्ने, बुझ्ने, त्यो क्रममा तपाईँहरूलाई अस्वस्थ भयो भने तपाईँहरूकै प्रतिनिधि हामी त्यहाँ छौँ, तपाईँहरूले हामीलाई कोर्डिनेसन गर्ने। र बरबट्टाको जहाँसम्म कुरा छ, बरबट्टाका दाजुभाइ दिदीबहिनीहरूले के गरेको छ भन्नुहुन्छ भने फर्म चाहिँ त सुकुम्बासीको भरेका छन्, खोजेका छन् अव्यवस्थित हो भनेर। यो बाटो बडा बिग्रिएको बाटो छ। दुईपटक मैले यसको लागि बैठक बसाइसकेँ र भूमिआयोगको साथीहरूलाई सायद राखेर उहाँलाई त्यही ठाउँमा लगेर यो समस्याको समाधान के हो त? जग्गा धेरै छ, 10 कट्ठा जग्गा छ, सुकुम्बासीको नाम भराएको छ, फर्म त्यसरी बिगारेको अवस्था छ। यसको लागि माइकेरा दाईलाई भन्न चाहे, तपाईँबाट यो कुरा उठेको पनि थियो। तसर्थ बसेर एकचोटि यसको लागि यो सामान्य तरिकाले सल्भ हुने जस्तो छैन, एउटा मेयरले मात्रै सक्ने कुरा होइन। हाम्रो जिल्ला भूमि आयोग, हाम्रो स्थानीयवासी साथीहरू र नगरपालिका त तपाईँहरूको साथमा रहने नै छ सहयोगको लागि। यसलाई सजिलो छैन, तर त्यसलाई हामीले प्रयास चाहिँ गर्नुपर्ने मैले देखेको छु र हुनुपर्छ भन्ने कुरा पनि हो। यहाँ कुरा के पनि आयो भने आज यो वडा हलभित्र आज एक्कासी यति ठुलो प्रोग्राम किन चाहिँ कम्युनिकेसन ग्याप भयो, किन चाहिँ सबै मान्छेलाई जानकारी गरिएन भन्ने कुरा आयो। अब त्यति बेला मैले बोल्ने कुरा पनि भएन। यो आज वडा भेला मलाई लाग्छ प्रत्येक टोल टोलमा टोल भेला भएको होला, तपाईँलाई जानकारी गरायो कि गराएन मलाई थाहा छैन। यो वडा नम्बर 5 मा के कति टोलहरू छन्, सबै टोलमा गएर सबै टोलवासीहरूको आवश्यकता बुझेर छलफल गरेर त्यहाँबाट फर्म भरिएर आएर टोल भेला सम्पन्न भइसकेपछि आज यो वडाको भेला भएको होला भन्ने मलाई लागेको छ।
टोल भेला हुँदासम्म पनि कसै साथीलाई जानकारी नभएको हो भने त्यो वडाको कमजोरी हो। र आफ्नो टोल टोलमा आफूलाई आवश्यकता परेका कुराहरू तपाईँले भरेर दिनुभएको छ कि छैन, आफ्ना आवश्यकताहरूलाई लय बजेटको पूर्व सन्ध्यामा तपाईँहरू हुनुहुन्छ, यो साना साना कुराहरू तपाईँले सम्बोधन गरिदिनुपर्छ भनेर वडा अध्यक्षले दिनुभएको छ कि छैन, त्यो दिइहाल्नु समय छ। मैले अनुरोध गरेँ।
हामीले केही भएको छैन सर, हाम्रो टोलमा केही पनि भएको छैन।
टोल